एक समयको कुरा हो, एकजना महान साधु गाउँमा आएका थिए। सबैजना मानिसहरू आफ्ना समस्याहरू लिएर साधु बसेको आश्रममा आउने गर्दथे। उनले सबैलाई समस्या समाधानको उचित मार्ग देखाइदिन्थे। एक दिन एउटा दुखी देखिने व्यक्ति ती साधुको आश्रममा उनलाई भेट्न आएका थिए। साधुले ती व्यक्तिलाई आफ्नो समस्या बताउन भने। ती व्यक्तिले साधुलाई एउटा विशेष प्रश्न सोधे, गुरुदेव, म जान्न चाहन्छु कि जीवनभर खुसी रहनुको रहस्य के हो? उनको प्रश्न सुनेर साधु केही बेर मौन बसे र भने, तिमी मसँग आऊ, आज म तिमीलाई खुसीको रहस्य बताउनेछु। साधुले ती व्यक्तिलाई जङ्गलतिर लगे। साधुले एउटा ठुलो ढुङ्गा उचाले र त्यो मानिसलाई भने, यसलाई हातमा समात अनि हामी सँगै हिँडौला। ती मान्छेले ढुङ्गा उठाए र साधुसँग हिँड्न थाले। उनीहरू दुवैजना हिँडिरहेका थिए। केही समयपछि ती व्यक्तिको हात दुख्न थाल्यो र साधुलाई भने, गुरुदेव, मैले कहिलेसम्म यो ढुङ्गा उठाएर हिँड्नु पर्नेछ? साधुले त्यसको केही उत्तर नदिई भने, हामी अझै अगाडि पुग्नुपर्छ, हिँड, अगाडि जाउँ। हिँड्दा हिँड्दै धेरै समय बित्यो र ती व्यक्तिले अब म योभन्दा बढी पीडा सहन सक्दिनँ भने। अनि साधुले भने, हुन्छ, अब तिमी यो ढुङ्गा तल राख। ढुङ्गा तल राखेपछि ती व्यक्तिले ठुलो खुसी महसुस गरे। त्यति नै बेला साधुले भने, यो नै हो खुसी हुनुको रहस्य। त्यो सुनेर अचम्म मान्दै ती व्यक्तिले भने, गुरुदेव, मैले त केही बुझिनँ नि। अनि साधुले भने, यो ढुङ्गालाई तिमीले 1 मिनटको लागि हातमा राख्दा हल्का दुखाइ भयो, यसलाई 1 घन्टा हातमा राख्दा त्योभन्दा बढी दुखाइ भयो र तिमीले यसलाई लामो समय राख्दा धेरै दुखाइ भयो। हो, त्यस्तै गरी जब हामी कुनै दुःखको बोझ बोक्दछौँ त्यति नै हामी दुखी र निराश हुनेछौँ। यो हामीमा भर पर्दछ कि हामी 1 मिनट वा जीवनभर दुःखको बोझ बोक्ने। यदि तपाईँ आफ्नो जीवनमा खुसी हुन चाहनुहुन्छ भने यस पीडारूपी ढुङ्गालाई जतिसक्दो चाँडो फ्याँक्न सिक्नुहोस् र यदि सम्भव भएमा यसलाई कहिल्यै बोक्ने काम नगर्नुहोस्। हो, हामी सबै हाम्रो जीवनमा आनन्दित हुन चाहन्छौँ र सधैँ खुसी रहन कोसिस गर्दछौँ र यो सम्भव पनि छ। दुःख कष्ट भनेको हाम्रो जीवनको बोझ जस्तै हो। जब हामी जति धेरै आफ्नो विगतका दुःखद सम्झनाहरूमा रहन्छौँ तब हामी त्यति नै धेरै दुखी रहन्छौँ। दुःख हाम्रो दिमाग र आत्मभित्रै बस्दछ र हामीलाई सदैव दुखी बनाउँदछ। त्यसैले दिमागबाट बेकारका चिजहरू हटाउनुहोस्। चिजहरूको बारेमा नकारात्मक सोच्न रोक्नुहोस्, अन्यथा यी नकारात्मक विचारहरू तपाईको दिमागमा आउँछन् र तपाई यस बोझबाट सधैँ दुखी रहिरहनुहुनेछ। जब तपाई यो दुःखरूपी बोझ तपाईको भित्री आत्माबाट नै हटाउनुहुन्छ तब तपाई आनन्दमा रमाउनुहुनेछ अनि खुसी साथ बाँच्नुहुनेछ। मानिस आफ्नो खुसीको सिर्जनाकर्ता स्वयं आफै हो। आफूलाई खुसी पार्ने तरिका भनेको आफू खुसी हुनु हो। जीवनको बारेमा जसको थोरै गुनासो हुन्छ त्यो व्यक्ति नै यस संसारमा सबैभन्दा बढी खुसी हुन्छ। मानिसहरू भन्छन् कि पैसा खुसीको कुञ्जी हो, तर म भन्छु यदि तपाईसँग पैसा छ भने सुखी त बन्नुहोला, तर खुसी बन्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। पैसाले तपाईको खुसी किन्न सक्दैन, बरु यसले तपाईलाई केही रमाइलो तरिकाले दुःख दिन सक्छ। खुसी तपाईले के सोच्नुहुन्छ, तपाईले के भन्नुहुन्छ र तपाई के गर्नुहुन्छ भन्ने कुरामा नै लुकेको हुन्छ। खुसी पहिले नै बनाइएको कुरा होइन, यो त तपाईको कार्यबाट प्राप्त हुने कुरा हो। याद राख्नुहोस्, खुसी तपाई को हो र तपाई के हो त्यसमा निर्भर हुँदैन। यो त पूर्ण रूपमा तपाईले के सोच्नुहुन्छ र के गर्नुहुन्छ त्यसमा निर्भर गर्दछ। कोही मानिसहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ खुसी ल्याउँछन् भने कोही मानिसहरू जहाँ जहाँबाट जान्छन् त्यहाँ त्यहाँ खुसी आउने गर्दछ। खुसी हामी आफैमा निर्भर रहने गर्दछ। खुसी भनेको यस्तो इनाम हो जसले हामीले हाम्रो इच्छा अनुसारको उत्तम जीवन बिताउन पाउँछौँ। जब तपाईँ भित्रको दुःखरूपी बोझ समाप्त हुन्छ तब खुसीको पनि सुरुवात हुन्छ। यदि तपाईँ आजलाई ध्यान दिनुहुन्छ भने तपाईँ सधैँको लागि खुसी हुनुहुनेछ। जीवन धेरै छोटो छ, त्यसैले सधैँ हाँस्नुहोस्। तबसम्म तपाईँको खुसी तपाईँको साथमा छ जबसम्म तपाईँ मुस्कुराइरहनुहुनेछ।